नमस्ते अनि स्वागत छ यो मेरो अर्को भिडियोमा। म चाहिँ आज भाइलाई लिएर यहाँ हाम्रो यो कन्याटार भन्ने ठाउँमा आइरहेको छु। एकछिन भए पनि यसो यहाँदेखि सबै देखिन्छ नि त यता, त्यही भएर चाहिँ एकछिन भए पनि अनि फ्रेस हुनलाई हामी आइरहेको छौँ यहाँ।
बाइकलाई त एकछिन त आया भएको
यहाँदेखि चाहिँ यता धरान देखिन्छ अनि यता इटहरीहरू देखिन्छ सबै। यता यहाँदेखि चाहिँ मौसम क्लियर हुँदा चाहिँ देखिन्छ नि त, अनि त्यही भएर चाहिँ हामी एकछिन भए पनि कुदेर आइहाल्छौँ।
आज चाहिँ मन्द लाग्यो।
यता चाहिँ भेडेटार पर्छ, यो चाहिँ सबै यो एरिया चाहिँ विष्णुपादुका एरिया नै पर्छ। यहाँ पर चाहिँ यो चिन्डे डाँडा भन्छ, यहाँ चाहिँ अब बन्न लागेको छ, अब सुरु हुन्छ होला यो मङ्सिरदेखि चाहिँ सुरु हुन्छ होला सुम्निमा पारुहाङको प्रतिमा। त्यस्तो मैले न्युजहरूमा हेरिरहेको छु। अनि यता चाहिँ एनटिसी टावर छ अनि यता एनसेल टावर छ। अहिले हिजो अस्ति भर्खर यसलाई चाहिँ एनसेललाई चाहिँ 5G पनि बनाइसक्यो, अब चाहिँ मजाले नेट चल्ने भयो हाम्रो गाउँमा पनि।
यस नयाँ नयाँ कुराहरू थप्दै जाँदैछ,
अनि थपिँदैछ। यहाँदेखि चाहिँ मजाले हेर्न सकिन्छ है यहाँ। अहिलेसम्म चाहिँ अब के भनौँ, अब
प्रायः आइरहेको छ यहाँ धरानीहरू नि, उहाँहरूले नै यस्तो गर्नु
यहाँ पिकनिक खानेहरू चाहिँ प्रायः आइरहन्छन् क्या। यो हिँड्दै हिँड्दै धरानदेखि नजिकै पर्छ नि त, यहाँ हिँड्न सक्नेलाई 2 घन्टा सायद 2-3 घन्टामा चाहिँ आइपुगिन्छ होला यो डाँडा। अनि अब चाहिँ यहाँ खानेपानी ट्याङ्की पनि बनिसक्यो, अब सुचारू हुन मात्रै बाँकी छ। यता पिकनिक स्पोटहरूको लागि चाहिँ एकदमै राम्रो छ। यहाँ माथि चाहिँ ध्यान केन्द्र छ अनि गाउँकै सबैभन्दा टप डाँडा चाहिँ यहाँ माथि हो। अझ यहाँ माथि पुग्यो भने चाहिँ अझ रमाइलो हुन्छ।
पार्क अहिलेको बाहिर पार्क
यस्तै छ हाम्रो गाउँको हालखबर। यहाँसम्म बाइक आइपुग्छ है। अब यहाँ चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, अझै केही पुगेको छैन होइन।
कन्नेटार अहिले भन्ने ठाउँ
यो चाहिँ हाम्रो गाउँको सानो मिनी डाँडा हो यो, तर यहाँदेखि चाहिँ सबै देखिन्छ क्या। अनि
चिन्देखि के
यहाँदेखि सबै देखिन्छ, यता यता चारैतिर देखिन्छ नि त, यता सप्तकोशीहरू पनि देखिन्छ, सबै देखिन्छ। यस्तै छ। यहाँसम्म बाइक आउँछ है। यहाँ अब पछि पछि चाहिँ यहाँदेखि टिकटक बनाउन चाहिँ दामी हुन्छ होला जस्तो लाग्दैछ मलाई चाहिँ।
टिकटकको लागि राम्रो
अब केही समयपछि त्यो पनि हुन्छ होला सायद, गर्ने हामीले नै हो, गर्नुपर्छ आफ्नै गाउँठाउँको लागि। ल यस्तै छ। बेलुका भइसकेको छ, त्यही भएर अलिक मधुरो मधुरो आइरहेछ, अलिक जाडो पनि सुरु भइसक्यो अब।
ठमेल हाल्नै पर्दैन, दामी ठमेल पस्यो।
ल।